पुग्दैन त पकाएको सबै।
बराइले त पुग्दैन होला धेरैले त है, थोरै हुन्छ होला।
भरे फेरि बाबाले अर्को किनिहाल्नुहुन्छ नि।
मासु त खानु हुँदैन।
मासु धेर खायो भने चिकन पक्स हुन्छ। मिट, पोर्क्स मिट होइन मामु? Pork's meat and not with stick. Not stick.
दर्शक नमस्ते सम्पूर्णलाई। I hope the royal Shiv Rai.
के अरे?
फेरि पनि आज मैले न्यू भिडियो लिएर आएको छु। तपाईँले रोयल शिव भ्लगलाई हेरेर साथ सपोर्ट गरिदिनु होला। आज हाम्रो विशेष के छ भने आज हाम्रो चाहिँ विशेष चाहिँ बङ्गुरको मासु बन्दैछ होइन, हेरेर तपाईँले पनि इन्जोय लिनुहोला। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ यहाँ युनिसमा पनि छे होइन, अनि योयल पनि छे। आज चाहिँ हाम्रो चाहिँ अब लगभग लगभग तिहार पनि लागिसकेको छ। अनि म चाहिँ गाउँ जान आँटेको छु अब होइन। हामी चाहिँ अब टक्कसँगले यहाँ तरकारी बनाउन आँटेको छौँ। हेरेर सपोर्ट गरिदिनु होला। बत्ती पनि झिपिक झिपिक गर्दै घरिघरि आउँछ घरिघरि जान्छ होइन भन्दै अब हामी चाहिँ अगाडितिर चाहिँ जाउँ कि भनेर अगाडि लाग्यो है त भन्दै मैले चाहिँ अब मेरो भिडियोलाई चाहिँ अगाडितिर हिँडाउन चाहेँ भन्दै अब म लागेँ है त।
आज हाम्रोमा मासु काटिङ हुँदैछ। गाइस, मासु पनि दह्रै रहेछ।
मासु दर होइन यो हड्डी दर
अन्त फिलातिर हड्डी लाग्यो होला नि त। मासुभन्दा धेरै हड्डी नै रहेछ।
खुट्टाको के फिला छिन्दैन मोबाइल बुत्ते भएछ खुकुरीहरू आज झर्ने बेला भएछ।
राप्नुको लागि त्यही उयो छ त, त्यो कालो कालोको।
रेती
तर त्यसले त ढिलो हुन्छ।
निकाल त यो हेलो त घरमा मलाई
तल लगा भयो आजलाई तल
यो घरमा
अँ हो त्यहाँ छ निकाल त एकछिन आज किन कस्तो काट्नु म काटेन
छुपी हो छ्या, कहिलेदेखि कुहेको छुपी। रेती। मासु काटेर उहिले ल्याउने।
सबै बनाउने
अन्त
जग्गा लागि त्यसले पुगिहाल्छ।
पुग्दैन सबै बनाऊ, पुग्दैन सबै बनाऊ,
के भनेको?
पुग्दैन सबै बनाऊ भनेको नि।
है
मलाई अहिले चाहिँदैन।
ल।
मलाई मलामीको बिर्को पनि छोडेको त मैले बिर्को दिन्छु नि त सोलर सिस्टममा। यो रेती
जिनिस कता हो?
पकाउँदैछौ।
मैले अघि भ्लगमा आउनु छ। बोतलको बिर्को अर्को छ। बोतलको बाबाले त बस्तीको मैले बासी बेच्ने गरेर खाएको, म अनबक्सिङ गरेर खाएको नि।
खै हामीलाई पनि
दुईटा अम्बक
है हाम्रो पाक्न आँटिसक्यो है गाइसहरू।
सम्पत्तिमा है है विपत्तिमा कोही छैन दाजुभाइ।
छोप्ने अनि हाम्रो यो तोनी बोडी आफ्नै बारीमा फलेको अर्ग्यानिक तोनी बोडी, तोनी बोडी पनि मिसाउने मासुमा हो।
18 6 4 22 भएको कि 800 भएको?
62 भएको होला हौ दाजु।
800 भएको त उको त मेरो पहिलाको त ठुलो
ए त्यसो भने यहीँ सेभ एक खेप त्यति मात्रै आयो त, फोन नम्बर त्यसो आयो।
बोडा, यसलाई भन्छ बोडा,
बोडा होइन, बोडी सिबी, ए घिउ सिबी तोनी बोडी यो चाहिँ आफ्नै बारीमा फलेको अर्ग्यानिक, मैले रोपेको ठिक्क यति फलेको रहेछ।
बोडा बोडा।
अब एक छाक चाहिँ हुन्छ कि त्यहाँ यसो सिल्ला बाल्ला खोज्दा
धन्न अल्छी बुढीले रोपेछ र
जागरिया बुढी भनौँ न, अल्छी बुढीले रोप्छ अर्ग्यानिक घर
ठुलो गराएको थिएन।
ठुलो परेको छ फेरि एक बस्छ होला हुन्छ, अहिले घटिहाल्छ।
ल है गाई तरकारी पाकिसक्यो है।
This much? Which plate?
दिदीलाई पनि दिन्छु नि मासु
Which you have a plate for this much rice you can.
खुवाउँदिनँ, तपाईँ दुनियाँको नचिनेको मान्छेको चाहिँ खान्छ, म त
यो चाहिँ भान्सेको यो खाना साङ्ला छ,
अहिले म पकाइदिन्छु नि त,
साङ्को छ खाना, उनको साली खाना।
नखाँदा नि फेरि खाम खाम लाग्छ। त्यति खाइसक्यो।
यसलाई चाहिँ भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिकामा फ्याक्ट्री छ। यो चाहिँ स्थानीय सरकारले बनाएर यसरी हरियो जुस भोजपुरभरि वितरण गरेको छ।
गाइज, यदि तपाईँहरूलाई पनि खान चाहनुहुन्छ यो तपाईँको यस्तो खालको जुस, साग सब्जीको जुस खान चाहनुहुन्छ भने रोयल राई युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर लाइक गरेर हेर्नुहोला। त्यहाँ चाहिँ तपाईँले कसरी चाहिँ तपाईँको हरियो जुस बनाइन्छ र कसरी खाइन्छ भनेर सबै तपाईँहरूले त्यहाँ पाउनुहुनेछ। यदि पाउनु भएन भने तपाईँहरूले रोयल राईलाई सम्पर्क गर्नुहुनु पर्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद, thank you.
ड्याङ ड्याङ दिनु
आउन देप्छ छिटो।
अब
दाल मुछ न
म चप्पै
चम्चीले त्यो सरकार चाहिँ छ त हातले खाने भन्छ, चम्चीले पलाएछ हौ।
है चम्चीले खाँदा फाल्टै स्वाद हुन्छ नि। ए
खै यस्ता जग्गा खाने
thank you. यो चाहिँ आज बिरामी छ यो भाइ, बिरामी भएर एकदम लेपेसेर खाइरहेछ।
खै मेरो मोबाइल
हिँड्ने तिमी चाहिँ हिँडेको यता मेरो बुढी चाहिँ गयो, अब मलाई छोडेर टेन्सन लागिरहेछ।
हिँडेको म तै एलर्जी आएको चिलाएर
सबै मेरो यही रहेछ।
आज चाहिँ बुढी हिँड्दैछ जङ्गल।
यस्तो हो नि। म हिँडेको चार खोज्नु
खोइ अनि तपाईँहरूको त को त आएन त बसन्ती।
उता पतिर
ए
छोडेर जानुहुन्छ।
भेना लाएको लाएर जानु नि, भेना लाएको। औ दिदी, भेना लाएको लाएर जानु नि।
मम्मीले तपाईँलाई छोड्नुहुन्छ, मम्मी जस्तो सोझो मान्छे।
खै युनिसमा त आएन त। युनिसमा
तर यो नि भात खान आउँदैन के हौ?
कहाँ घर आयो युनिसमा त?
यस्तोमा खाउन लु छिटो।
एकछिन खाने जानु नि तपाईँहरू।
के टोकेको?
मासु
ल खाउ न।
बाबाले ड्याङ्की ड्याङ्गी बजाउँछ नि थाहा पाओस्।
युनिसमा हेर्दा ठुलो भइसक्यो नि शिव, अनि सानो थियो यत्रो बच्चा जन्मेको अनि यत्रो भइसक्यो।
निर आउँदैछ कि क्या हो?
हिँड्दैछ।
फेरि खाने तरिका फाल्टै छ नि त उसको, कसैले नदेखाइकन टक्क।
ल लुकाएर पो खान्छ त होइन
दामी यो नयाँ तरिका चाहिँ तपाईँहरूले सिक्नुपर्छ, हामीले सिक्नुपर्छ। जब कसैले नदेख्ने गरी खाना खाने भन्ने छ।
के टोक्नु बस्दैछ यो चाहिँ?
यस्टरडे।
ए
मिस्टर
यो युएलको के ड्रइङ बनाएको थियो?
सिस्टम
अनि कस्तो खै यसको पिक्चर चाहिँ कस्तो?
मैले पिक्चरै कम्प्लिट गरेको छुइनँ।
त्यो कहाँ त्यसरी बनाउने हो त अनि? त्यो तेरो भएन, कम्पासले पो बनाउनु पर्छ त।
कम्पास दिनु न अनि पो बनाउनु।
त स्कुल पढ्नेसँग तसँग हुनुपर्ने कि मसँग?
आज हाम्रो युनिसमा चाहिँ खुसीले भात पनि गम गम खाँदैछ। हातको छा चाहिँ एउटा छा चाहिँ उनको साली,
यो राईले चाहिँ यसरी टाउकोमा पानी राखेर खान्छ यसरी। यो चाहिँ उसको विशेषता हो। विद्यार्थी जीवनमा मस्तिष्कको काम चाहिँ धेरै हुन्छ भनेर चाहिँ यसको लोड चाहिँ आज स्कुल नगएको, त्यही भएर टाउको खिचेर पानी धेरै खाने गरेको छ। Thank you very much.
ल गाइसहरू, अब खाना पनि खाइसक्नु सक्न लाग्यो होइन। मैले अलिक छोटो आज छोटो भिडियो बनाएँ,
खाना लागिसक्यो।
तपाईँ अर्को भिडियो भेट्नुपर्छ भन्दै मैले अब भिडियोलाई समाप्त गर्न चाहेँ। हाम्रो युनिटमा चाहिँ आज एकदमै अलिकति खै मासु पनि खाँदैन, किन हो पुरै टेन्सन छ।
खाएछ खाएछ खाएछ।
अहिले चाहिँ भात खाइसकेपछि के पो ऊ एउटा भाटाले माया गर्छु। यसो मैले के गर्छु भने हेर्दैछु भाटा अहिले त्यहाँ कहाँ छ, अहिले म माया गर्छु त्यो भाटाले।
खाएछ।
अहिले मैले भिडियो बनाएको छु, केही गरेको छुइनँ, भिडियो सकेपछि म माया गर्छु अहिले।
उनका साथी शिवराम राई भात चाहिँ लुकाइ लुकाइ खाए।
गोइङ टु the मार्केट खाइङ the भाटकेट।
अनि मको मासु साथी लुसाइसी
लु साँच्ची।
लुकाइ लुकाइ मुर्की भिकाची। अहिले चाहिँ मुस्कान देखाइसी। यो अहिले सुन्नुहोस्, बान्तवा राई भाषामा म बोलिरहेको छु। कहिलेकाहीँ अलिक तलमाथि हुनसक्छ, भाषालाई मैले हिल्ला गरेको होइन, मलाई नआएको है, सरी, माफ गर्नु होला। मैले खास त मेरो साथ
राई बान तवा भाषा I Yung छम एनाने आई बिहानियो 10 बजेका
आज चाहिँ 10 बजाइलिसा
15 मिनट खाराङसा।
15 मिनट गएको छैन, 11 मिनट।
11 मिनट गइलिसा।